अहिले करिब 4 महिनादेखि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बस्न सकेको छैन। 2081 पुस 14मा 16औं नगरसभा बैठक बसेको थियो। महिनामा एकचोटि कार्यपालिका बैठक बस्दै आएको महानगरमा पछिल्लो समय मेयर बालेन्द्र शाहसँग उपमेयर सुनिता डङ्गोल, वडाध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईबीच मतभेद बढ्दै गएपछि बैठक बस्न सकेको छैन। खास गरी काठमाडौँ भ्यू टावरको विषयमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले अनियमितता गरेको भन्दै विवाद चर्किएपछि मेयर बालेन शाहले गुरागाई सदस्य सचिवको रूपमा स्वीकार गरी बैठक राख्न चाहेका छैनन्। महानगरपालिकाले काठमाडौँ भ्यू टावरको विषयमा गुरागाईमाथि गत पुसमा छानबिन गर्न समिति पनि गठन गरेको थियो। त्यसपछि उनी निलम्बन परेका थिए, तर उनी फेरि महानगरमा फर्किन सफल भए। स्थानीय सरकार सञ्चालन ऐनको 17 नम्बर बुँदामा कार्यपालिका बैठक कम्तीमा महिनाको एक पटक बस्नुपर्ने प्रावधान रहेको छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ। त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाको सदस्य सचिव हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान रहेको छ। कार्यपालिका बैठक नै नबसेपछि नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 वडाध्यक्ष र 5 कार्यपालिका सदस्यहरूले गत 2081 चैत 10मा मेयर शाहसँग कार्यपालिका बैठक माग गर्दै ज्ञापन पत्र बुझाएका थिए र पनि शाहले यसप्रति खासै ध्यान दिएका छैनन्। महानगरभित्र विभिन्न समस्या देखा परेका र तिनलाई समाधान गर्ने बैठक आवश्यक रहेको वडाध्यक्षहरूले बताउँदै आएका छन्। वडाध्यक्षहरूसँगै उपमेयर सुनिता डङ्गोलले पनि बैठक राख्न मेयरलाई दबाब दिइरहेकी छन्। डङ्गोलले 3 महिनासम्म महानगरमा हाजिर गर्न नपाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई वडा अध्यक्षको सहयोगमा महानगरमा हाजिर गराउन नेतृत्वदायी भूमिका खेलेकी थिइन्। महानगरमा देखिएका समस्या समाधानमा उनले सहजीकरण गर्दै आइरहेकी छन्। 2 वर्ष मेयर शाहका काम, निर्णय र गतिविधिमा प्रतिवाद नगरेको उपमेयर पछिल्लो समय भने खरो रूपमा विरोधमा उत्रिन थालेकी छन्। महानगरले गरेका काम कारबाहीको पछिल्लो अवस्थाबारे पत्रकारहरूसँग शनिबार उनले तत्काल कार्यपालिका बैठक राख्नुपर्ने माग गरेकी थिइन्। त्यसक्रममा उनले कार्यपालिका बैठक नबसेकै कारण कानुनहरू समेत बनाउन नसकिएको उल्लेख गरेकी थिइन्। केही काम नभए पनि नयाँ वर्षको शुभकामना दिन भए पनि बैठक आवश्यक रहेको सुनिताको भनाइ थियो। उपमेयर डङ्गोलले महानगरमा पछिल्लो समय धेरै भ्रष्टाचारका विषय आइरहँदा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मौन बसेको गुनासो पनि गरिन्। काठमाडौँ भ्यू टावर लगायतका विषयमा भ्रष्टाचार र अनियमितता भएका विषय आइरहँदा पनि नियामक निकाय मौन देखिएकोमा उनको असन्तुष्टि थियो। निष्पक्ष रूपमा तत्काल छानबिनको पनि उनले माग गरिन्। महानगरमा सङ्गठित रूपमा भ्रष्टाचार भएको र त्यसको समेत अनुसन्धानको उनले माग गरिन्। महानगरको बोर्ड बैठकको भिडियो पनि एकपक्षीय र अधुरो सार्वजनिक गरिएको गुनासो गरेकी डङ्गोलले पुरै भिडियो बाहिर ल्याउनु पर्ने बताइन्। आम नागरिकले थाहा पाउनुपर्ने जिकिर गरेकी उनले उक्त भिडियोको पुरा क्लिप मगाएको बताइन्। त्यो 17 सेकेन्ड अगाडि पछाडि पनि त केही कुराकानी भएको होला। स्वयं मेयर साहबले बैठकमा के भन्नुभयो, मैले पुरा भिडियो मागेको छु, उनले भनिन्। आफू सोच विचार गरेरै राजनीतिमा आएको बताएको उपमेयर डङ्गोलले आफूबारे आइरहेका सकारात्मक नकारात्मक टिप्पणीभन्दा माथि उठेर काम गरिरहेको उल्लेख गरिन्। उनले भनिन्, के गर्दा राम्रो हुन्छ त्यही गर्छु, बोलेर समाधान हुन्छ भने बोल्छु, नबोलेर विवाद समाधान हुन्छ भने पनि त्यसै गर्दै आएको छु। उपमेयर डङ्गोलले गत वैशाख 11 गते नेकपा एमाले आयोजना गरेको युथ सेलिब्रेसनमा आफूले गरेको भाषण कसैप्रति लक्षित नभएको पनि बताइन्। यद्यपि उक्त भाषणपछि भने उनी मेयर शाहका समर्थकको निशानामा परेकी छन्, जहाँ उनले स्टन्ट गरेर देश बन्दैन, बन्छ, अरूलाई गाली गरेर देश बन्दैन, देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, योजना बनाउनुपर्छ भनेकी थिइन्। तर उनको भाषण मेयर शाह लक्षित थियो। उक्त भाषणमा उनले सामाजिक सञ्जालमा आफूलाई विरोध गर्दैमा केही फरक नपर्ने समेत बताएकी थिइन्। महानगरका प्रमुख प्रशासकीय अधिकृतलाई 3 महिनापछि कार्यालयमा हाजिर गराएको र एमालेको युथ सेलिब्रेसनको भाषणपछि मेयरसँग तिक्तता बढेको हो भन्ने प्रश्नमा उनले मेयर शाहसँगको सम्बन्ध विगत जस्तै रहेको बताइन्। तर शाहसँग लामो समयदेखि भेट नभएको उनले स्वीकार गरिन्। पछिल्लो समय महानगरमा देखिएका समस्या समाधान र कार्यपालिका बैठक बसाल्न भने भेट्ने प्रयास भइरहेको उनले सुनाइन्। त्यस्तै उपमेयर डङ्गोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाएको सुनिएको छ। मेयर बालेन्द्रले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउनु पर्ने पक्षमा देखिएकी छन्।
उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी छन्। काठमाडौँ महानगरपालिकामा मेयर र उपमेयर निर्वाचित भएको 3 वर्ष पुरा भएको छ। 3 वर्षसम्म मेयर शाह चर्चामा रहिरहे। उनका कतिपय काम विवादित पनि भए, उनका अभिव्यक्तिप्रति आलोचना समेत भए, तर केही काममा भने उनको चौतर्फी तारिफ भयो। तर उपमेयर डंगोल भने 3 वर्षसम्म मेयर शाहलाई मौन समर्थन जनाउँदै आइरहेकी थिइन्। फोहोर व्यवस्थापनका विषयमा होस् वा सुकुम्बासी, फुटपाथ, घर टहरा भत्काउने लगायत हुन्, मेयरलाई उपमेयरबाट समर्थन नै रह्यो। विगतमा काठमाडौँ महानगरपालिकामा मेयर र उपमेयर बीच सधैँ विवाद हुँदै आएको थियो। यसअघिका मेयर विद्यासुन्दर शाक्य र हरिप्रभा खड्कीबीच लामो समय विवाद चलेको थियो। मेयर शाहका अभिव्यक्तिमा सरल भाषामा नम्र शैलीमा उपमेयर डंगोल प्रस्तुत हुने गरेकी थिइन्। 2080 भदौ 16 गते राति बालेनले फेसबुकमा स्ट्याटस मार्फत सिंहदरबार जलाउने दिएको धम्कीका विषय र महानगर सभामा नगर सदस्यले महानगर जलाउने दिएको अभिव्यक्तिलाई डंगोलले नम्र शैलीमा जवाफ दिएकी थिइन्। 15औं नगरसभाको तेस्रो बैठकमा डंगोलले दुवै पक्ष गलत भएको पनि जिकिर गरेकी थिइन्। मेयरले गरेका काम र निर्णयको मौन समर्थन र वडा अध्यक्ष बीचको विवाद मिलाउन मध्यस्थकर्ताको भूमिका खेल्दै आएकी उपमेयर डंगोलले पछिल्लो समय भने मेयरको खुलेर विरोध जनाएकी छन्। पछिल्लो समय उपमेयर डंगोलले कार्यपालिका बैठकमा होस् या सार्वजनिक मञ्चमा मेयरप्रति रोष प्रकट गर्न छोडेकी छैनन्। मेयर र प्रमुख प्रशासकीय अधिकृत बीच भएका विवादमा उनले प्रमुख प्रशासकीय अधिकृतलाई साथ दिँदै आएकी छन्। वैशाख 11 गतेको एमालेको युथ सेलिब्रेसनमा पनि डंगोलले मेयर शाह विरुद्ध दह्रो अभिव्यक्ति दिएकी थिइन्। अखबार टेलिभिजनका अन्य सामग्रीहरू हेर्दै गर्नुहोला। नमस्कार।